देश विदेशमा हुने सबै नेपालीका लागि lightnepal.com।
नमस्कार, तपाईँ यतिखेर lightnepal.com लाई हेर्दै हुनुहुन्छ। हामी यतिखेर त्रिचन्द्र कलेजको प्राङ्गणमा छौँ र हामी यो कलेजमा सोभियु निर्वाचनको विषयमा यहाँका विद्यार्थीहरूसँग कुराकानी गर्नका लागि आएका छौँ। त्रिचन्द्र कलेजमा यति बेला तालाबन्दी लागेको छ। सोभियु निर्वाचन 8 वर्षपछि हुन लागेको यहाँ स्थगित भएको छ र काठमाडौँको 8वटा कलेजहरूमा मात्रै सोभियु निर्वाचन चलिरहेको छ। सरकारी विश्वविद्यालयहरू यतिखेर बन्द छन्। हामी किन बन्द गरिएको हो, किन निर्वाचन हुन सकेन भन्ने विषयमा त्रिचन्द्रका विद्यार्थीहरूसँग कुराकानी गर्नलाई यहाँ आइपुगेका छौँ। हामीसँग थुप्रै विद्यार्थीहरू हुनुहुन्छ। म तपाईँसँग कुरा गर्न चाहन्छु, एकछिन आइदिनुहोस् न है। तपाईँको नाम भन्नुहोस् त।
म चाहिँ गोविन्द थपलिया, अहिले मास्टर डिग्री सेकेन्ड इयरको सोसियोलोजीको रेगुलर विद्यार्थी हुँ।
त्रिचन्द्र कलेजमा तपाईँ विद्यार्थी मात्रै कि अरू पनि केही हुनुहुन्छ?
म यहाँ सङ्गठनको हिसाबले अन्ध्रा सेवी त्रिचन्द्र क्याम्पसको सचिव पनि छु।
ए, तपाईँ ठुलै पदको मान्छे हुनुहुँदो रहेछ, तर यहाँ चुनाव हुन सकेन, किन होला?
हामी यहाँ चुनाव हुन नसक्नुको मुख्य कारण के हो भने हाम्रो यहाँ सबै हिसाबले हाम्रो प्रक्रिया अघि बढेको थियो, तर कुनै एउटा अमुक सङ्गठन, म नाम पनि भन्न चाहन्छु, नेपाल विद्यार्थी सङ्घ, उहाँहरूले बिना कारण बिना लजिक उहाँहरूको बिना एजेन्डा चाहिँ उहाँहरूले तालाबन्दी गर्नुभयो। तालाबन्दीको कारणले यहाँ चुनाव हुन सकेन।
कति दिन अगाडिबाट तालाबन्दी गर्नुभएको थियो उहाँहरूले?
उहाँहरूले तालाबन्दी योभन्दा अगाडि पनि उहाँहरूले पनि तालाबन्दी अघिल्लो पटक पनि भएको थियो। त्यसमा पनि उहाँहरूले एउटा कुनै बिना कारण 28 वर्ष उमेर हदबन्दीको कारण देखाएर फेरि तालाबन्दी गर्नुभयो। त्यस पश्चात पनि बिना कारण कुनै एजेन्डा नलिकन फेरि खोल्नुभयो। फेरि पनि उहाँहरूले एउटा फोर्थ इयर कुन विद्यार्थीले चाहिँ कहाँ भोट हाल्न पाएन भन्ने फेरि न्युज लेख्नुभयो। कुनै पनि कारणै थिएन, बिना कारण फेरि लाउनुभयो उहाँहरूले। त्यस पश्चात फेरि लगातार त्यो तालाबन्दी दिइसकेपछि पनि फेरि उहाँहरूले बिना कारण, अहिले तपाईँले लेख्न त्यहाँ हेर्न पनि सक्नुहुन्छ, हामीलाई कता हो मिटिङमा बोलाएन। निर्वाचन कमिटीले त्रिचन्द्र क्याम्पसमा सबै सङ्गठनलाई बोलाउने, एउटा नेवी सङ्घ त्रिचन्द्र क्याम्पसमा नेवी सङ्घको एउटा सङ्गठनलाई बोलाएन भनेर त्यो एउटा बिना कारण बिना न्युज चाहिँ फेरि तालाबन्दी गर्नुभएको छ र त्यो कारणले गर्दा चुनाव हुन सकेन। एउटा सङ्गठनले विगत 15 दिनदेखि लगातार एउटा सङ्गठनले कुनै कारण बिना एजेन्डा चाहिँ तालाबन्दी गरेको छ।
छात्रा विद्यार्थी हुनुहुन्छ, म उहाँसँग कुराकानी गर्न चाहन्छु। तपाईँको नाम भनिदिनुहोस् न।
मेरो नाम सुनिता थापा हो। म यहाँ fourth year BSc fourth year major start पढिरहेको छु।
तपाईँ कुनै यो कार्यसमितिमा त हुनुहुन्न, अनेरा सोभियुको अथवा नेवी सङ्घको?
कुनैमा छैन, हजुर।
तपाईँ विद्यार्थी मात्रै। यहाँ अधिवेशन हुने हुने कुरा भइरहेको थियो, त्यतिखेर तपाईँलाई चुनाव चाहिँ कस्तो लागेको थियो र अहिले आएर आज 18 गते मिति तोकिँदा एकाएक चुनाव नहुने कुरा भइरहेको छ, कस्तो लागिरहेछ? केही बुझ्नु भएको छ यो विषयमा?
पहिला चुनाव हुने कुरा हुँदाखेरि एकदम खुसी भएको छ। अहिलेसम्म यो राणाकालीन भवनहरू हामीले चलाइरहेछौँ। अब चुनाव भएर नयाँ नेतृत्व आउँदाखेरि यो सब राणाकालीन भवनहरूमा नयाँ केही कुरा थपिन्छ, ल्याबहरू राम्रो हुन्छ, पढाइ राम्रोसँग हुन्छन्। यहाँनिर नेवी सङ्घले यतिसम्म गरेका छन् कि टिचरहरू पनि रेगुलर जान सकिरहेका थिएनन्। काङ्ग्रेसको यहाँ के छ अरे, हाम्रो वीरता हो अरे, हामीले जे भन्दा पनि हुने भनेर जुन मानसिकता थियो त्यो सब अन्त्य हुन्छ र एमाले अनेरा सोभियुले जित्छ। अब हाम्रो पढाइ रेगुलर हुन्छ, हामीले जस्तो चाहेका छौँ हाम्रो प्राइभेट कलेजहरू जस्तै त्रिचन्द्र हुन्छ भनेर हामीले एउटा विचार लिएका थियौँ। तर यो चुनाव नभएको कारणले, त्यो नहुने कारणले हामी एकदम निराश भएका छौँ।
यसै गरी त्रिचन्द्रको अर्को एकजना छात्रसँग कुराकानी गर्न जाँदैछु। म तपाईँको परिचय सोध्छु, के होला हजुरको नाम?
म सञ्जीव धिताल, यहाँको अनेरा सोभियुको अध्यक्ष।
पन्ध्रमा अनेरा नेवी सङ्घले ताला लगायो भन्ने कुरा जुन सुन्नमा आएको छ र त्यही ताला लगाएकै कारण यहाँ चाहिँ चुनाव हुन सकेन भन्ने कुरा छ। उहाँहरूले ताला लाउनु भयो, तपाईँहरूको चाहिँ खोल्ने भूमिका कतिको रह्यो? प्रश्न अलिकति छोटकरीमा भनिदिनुहोस् न।
हुन्छ, यस कुरामा चाहिँ के छ भन्दाखेरि हामीले तालाबन्दी लगाइसकेपछि एउटा हाम्रो यहाँ क्रियाशील विद्यार्थी सङ्गठनहरूलाई राखेर हामीले नेवी सङ्घका साथीहरूलाई पटक पटक आग्रह गऱ्यौँ। निर्वाचन भनेको एउटा लोकतान्त्रिक विधिको एउटा मेरुदण्ड हो, हामीले यसलाई मार्न दिनु हुँदैन, कुनै पनि हालमा मर्न दिनु हुँदैन। विद्यार्थीको हामी चाहे अनेरा सोभियु हारोस् अथवा जित्योस्, हामीलाई त्यो परिणाम स्वीकार्य छ, तर निर्वाचनबाट भाग्नु भनेको चाहिँ आफैमा गलत हो भनेर हामीले नेवी सङ्घका साथीहरूलाई पटक पटक ल्याउन खोज्यौँ। तर उहाँहरूलाई चाहिँ के छ भने त्रिचन्द्र क्याम्पसमा जसरी 30 वर्षदेखिको उहाँको विरासत छ, यो ढल्ने डरले उहाँको केन्द्रीय नेतृत्व पनि यसमा लागिरहनु भएको छ। त्रिचन्द्र क्याम्पसमा निर्वाचन भाँड अथवा तालाबन्दीको एउटा विधि अपनाऊ भनेर उहाँहरूले सिकाएर पठाइरहनु भएको छ। सम्भवतः यो नै घातक छ। हामीले क्याम्पस प्रशासन, क्याम्पस चिफ, निर्वाचन अधिकृत सम्पूर्णलाई हामीले कल गरिरहेका छौँ, फोन गरिरहेका छौँ, तर उहाँहरू
तपाईँहरू असफल भइरहनु भएको छ।
अब निर्वाचन नहुनु भनेकै आफैमा एउटा प्रक्रिया नै असफल हो। त्यसले गर्दाखेरि कलेजको वातावरण धमिलिनुमा यसको ठुलो हात छ।
अब के त्यसै गरी हामीसँग कुराकानी गर्नका लागि एकजना भाइ यहाँ हुनुहुन्छ, म उहाँसँग कुराकानी गर्छु। तपाईँ के भन्न खोज्दै हुनुहुन्छ?
म अनेरा सोभियु जनसमाजवादीबाट कमरेड दिल्ली प्रसाद अधिकारी अध्यक्ष पदमा उम्मेदवार हो।
हजुर, तपाईँलाई यो के भन्नलाई तपाईँ हामीसँग कुराकानी गर्न हतारिनु भएको थियो अघि?
स्वतन्त्र विद्यार्थी युनियन बीच यहाँ हस्तक्षेप भएको छ त्रिचन्द्र कलेजमा। एउटा त्रिचन्द्र कलेजलाई एउटा फोहोरको थलो बनाएर हामीले यसलाई स्वच्छतापूर्वक हामीले अलिकति सही ढङ्गले होइन लिनुको लागि हामीले सरसफाइ गर्ने अभियानमा यो स्वतन्त्र विद्यार्थी युनियन लागिरहेको थियो। लाग्दा लाग्दै पनि नेविसङ्घको एउटा सङ्गठनले गर्दा उनीहरूबिच व्यक्ति व्यक्तिबिच हो कि एउटा सङ्गठन नै कुरा नमिलेर हो कि सोभियो चुनावलाई 14बाट 18 सारियो, 18बाट आज 2 वर्षपछि भन्दैछन्। तर यसको विद्यार्थीबिच हक अधिकारबिच विद्यार्थी हक अधिकारमा अलिकति बाधा अवरोध पुगेको छ।
त्रिचन्द्र कलेजकै प्राङ्गणमा छु म यति बेला र मसँग कुराकानी गर्न नेविसङ्घका एकजना विद्यार्थी हुनुहुन्छ, म उहाँसँग कुराकानी गर्न जाँदैछु। तपाईँको नाम के होला?
दिनेश कुमार शाही।
दिनेश कुमार शाही।
कुमार शाही।
तपाईँ यहीँ त्रिचन्द्रमा पढ्नुहुन्छ,
एमए सेकेन्ड इयर दोस्रो वर्षमा अध्ययनरत छु।
दोस्रो वर्षमा अध्ययनरत हुनुहुन्छ। नेविसङ्घको विद्यार्थी हो रे तपाईँ हो?
नेवी सङ्घको विद्यार्थी नै हो। नेवी सङ्घप्रति आस्था राख्ने एउटा नेवी सङ्घको कर्मठ सिपाही हो।
तपाईँहरूको नेताहरूले ताला लगाइदिएर यहाँ चुनाव भएन रे स्वतन्त्र विद्यार्थी युनियनको, तपाईँलाई के भन्नु छ यो विषयमा? हो त्यस्तो?
अब नेवी सङ्घ सदैव त्रिचन्द्र क्याम्पसको एउटा रुलिङ अर्गनाइजेसन हो, जसले 30 वर्षदेखि नेपाल विद्यार्थी सङ्घले त्रिचन्द्र क्याम्पसमा आफ्नो नेतृत्व स्थापित गर्दै आएको छ। यद्यपि चुनाव पछिल्लो यो कन्टेक्स्टमा चुनाव भएन, यो नेवी सङ्घका कारणले चुनाव भएन भन्दा पनि एक खालको यो विधि र प्रक्रिया जुन खालको टियुले अहिले निर्वाचनलाई जसरी विद्यार्थीको हक अधिकारका रूपमा स्थापित गर्नुपर्ने हो, त्यो कुरामा चाहिँ त्रिभुवन विश्वविद्यालय चाहिँ चुकेको छ र यसमा चाहिँ नेवी सङ्घले खबरदारी गर्दै टियुलाई चाहिँ एक खालको विद्यार्थीको नेता स्वयं विद्यार्थी हुनुपर्छ, या विद्यार्थीको नेता चाहिँ एउटा आयातित मान्छे चाहिँ विद्यार्थीको नेता हुन सक्दैन। त्यसैले यहाँको त्रिचन्द्र क्याम्पसको नेपाल विद्यार्थी सङ्घ भनेको एउटा इतिहास हो। यो इतिहास बोकेको नेपाल विद्यार्थी सङ्घ आज हाम्रा कारणले चुनाव भएन भन्दा पनि यो त्रिचन्द्र क्याम्पस हो जसले नेपालका हरेक आन्दोलनलाई चाहिँ एक खालको गति दिएको त्रिचन्द्र क्याम्पस आज आफ्नै अधिकारका विरुद्ध बोल्न सक्ने कि नसक्ने भन्ने कुराको प्रश्न हो र यही कारण चाहिँ हामी चाहिँ यसको तालाबन्दी हाम्रा सिनियर दाईहरू देखेर एउटा जेन्युन क्याडरसम्मको हाम्रो यसमा सहमति छ।
भने हामी यतिखेर सोभियो निर्वाचनको विषयमा विद्यार्थीहरूसँग कुराकानी गर्दै हिँडिरहेका छौँ र यति बेला हामी पद्मकन्या क्याम्पसको प्राङ्गणमा छौँ। यहाँनिर मैले एकजना छात्रालाई भेटेकी छु, म उहाँसँग कुराकानी गर्न जाँदैछु। पद्मकन्या क्याम्पसमा पनि तालाबन्दी गरिएको हुनाले यहाँ चाहिँ सोभियो निर्वाचन हुन सकेन, सोभियो चुनाव हुन सकेन, कारण के हो त? उहाँसँग कुराकानी गरौँ। तपाईँलाई स्वागत छ यो कुराकानीमा।
धन्यवाद।
तपाईँको नाम भनिदिनुहोस् न।
मेरो नाम कौशिला भट्ट, मेरो घर चाहिँ डडेलधुरा हो। म यहाँ फर्स्ट इयर आरडी पढ्छु। यहाँ
कौशिलाजी, तपाईँ विद्यार्थी मात्रै कि कुनै सङ्गठनसँग आबद्ध पनि हुनुहुन्छ?
म विद्यार्थी पनि हो, म नेपाल विद्यार्थी सङ्घ आबद्ध, म नेवी सङ्घको केन्द्रीय सदस्य पनि हो। पिके क्याम्पसमा अहिले चाहिँ 28 वर्ष को एजबन्दी लाग्दै गर्दाखेरि मलाई 28 वर्ष नभएको हुनाले म यहाँको बलियो क्यान्डिडेट भएको हुनाले नेपाल विद्यार्थी सङ्घबाट म सोभि सभापतिको क्यान्डिडेट हो।
सोभि सभापतिको। तर यहाँ त ताला लाग्यो त, अब चुनाव पनि नहुने जस्तो कुरा भयो, के हुन्छ अब तपाईँको, के भन्नुहुन्छ यो विषयमा?
ताला लाग्नु प्रब्लम होइन जस्तो लाग्छ। पद्मकन्या क्याम्पसमा 2036 सालदेखि अहिलेसम्मको इतिहास हेर्ने हो भने नेपाल विद्यार्थी सङ्घ बाहेक अर्कोले जितेको छैन। त्यसैले यहाँ समस्या भनेको त्योभन्दा नि नेपाल विद्यार्थी सङ्घको आन्तरिक समस्याका कारणले पद्मकन्यामा चुनाव रोकिएको हो।
त्यो आन्तरिक समस्या चाहिँ के हो भनिदिन सक्नुहुन्छ?
यस्तो आन्तरिक समस्या भनेको जस्तो चाहिँ अरू कलेजहरूमा चाहिँ चुनाव नगर्दै गर्दाखेरि चाहिँ यहाँ किन गर्ने भन्ने एउटा कुरो छ। र अर्को कुरो के हो भने थर्ड इयर र फोर्थ इयरका विद्यार्थीहरूले पनि अस्ति तालाबन्दी चाहिँ गरे। गरिसकेपछि अब सरकारले चाहिँ कुनै हालतमा पनि उहाँ हाम्रा सङ्गठनका प्रमुखहरूले पनि कुनै हालतमा चुनाव गर्नुपर्छ भन्दा भन्दै पनि अब केही केही विद्यार्थी सङ्गठनहरूले चाहिँ एग्री नभएको त्यो कुरोमा। र अर्को कुरो के हो भने हामीभित्रकै आन्तरिक विवाद भने उनी मिलाउन सकेन, माथि नेपाल विद्यार्थी सङ्घले राम्रोसँग विवाद नमिलाउन सकेको कारण चाहिँ नहुन सकेको हो पिके क्याम्पसमा भन्नुपर्दा।
ठ्याक्कै। सोभियो निर्वाचनको सन्दर्भमा हामीले विद्यार्थीहरूसँग कुराकानी गर्ने सिलसिलामा हामी यतिखेर शङ्करदेव क्याम्पसमा आइपुगेका छौँ र शङ्करदेव क्याम्पसमा पनि तालाबन्दी गरिएकै कारणले 8 वर्षपछि हुन लागेको सोभियो निर्वाचन स्थगित भएको छ। यहाँ हामीले एकजना विद्यार्थीसँग कुराकानी गर्दैछौँ। तालाबन्दीको असर चाहिँ अब विद्यार्थी भविष्य र विद्यार्थी राजनीतिमा के पर्छ त, हामी उहाँसँग कुराकानी गर्छौँ। तपाईँको परिचय भनिदिनुहोस् न है।
हजुर नमस्कार सबैलाई, म प्रकाश श्रेष्ठ।
म शङ्करदेव क्याम्पसको स्टुडेन्ट।
तपाईँ कुन सङ्गठनसँग आबद्ध विद्यार्थी हुनुहुन्छ?
म नेपाल विद्यार्थी सङ्घबाट, नेवी सङ्घबाट।
नेवी सङ्घसँग। आज यहाँ ताला चाहिँ किन लायो, कुन सङ्गठनले लायो?
आज यो ताला जहाँ सुनिएको छ फोरम लोकतान्त्रिकबाट ताला लागि छ र हामी नेवी सङ्घ भनेको चुनाव चाहने पार्टी हो। हामी चुनाव चाहने विद्यार्थी, हामी लोकतान्त्रिक हाम्रो यो सङ्गठन हो। हिजो अस्ति हाम्रो जुन क्याम्पस प्रशासनदेखि लिएर सबै पार्टी तपाईँको समीक्षा मिटिङबाट हामी चुनावको प्रक्रियामा हामी जाने भनेर हिजो हाम्रो जुन एकतर्फको एउटा जुन कागजी सहमति हाम्रो भएको थियो, तर आज साथीहरूमा तपाईँको अरू विपक्षी अरू साथीहरू आएर आज क्याम्पसमा तपाईँको ताला लाग्ने काम भइरहेको छ। तर हामी यो शङ्करदेव क्याम्पसमा सबै सङ्गठनका विद्यार्थी सङ्गठन हामी एकजुट भएर हामी चुनाव चाहन्छौँ। हामी चुनावको पक्षमा हामी छौँ।
यो शङ्करदेव क्याम्पसमा लागेको तालाले गर्दा जुन सोभियु निर्वाचन छ यो स्थगित भएको छ र यो विषयमा यही विद्यार्थीका अनेरा सोभियुका उपाध्यक्ष गिरीश ठगुन्नासँग हामी कुराकानी गर्न गइरहेका छौँ। उहाँ के भन्नुहुन्छ यो तालाबन्दीको विषयमा र यसले गर्दाखेरि जुन चुनाव स्थगित भएको छ यो स्थगितले विद्यार्थीको भविष्यमा के असर पर्छ, उहाँको विचार सुनौ। तपाईँलाई स्वागत छ कुराकानीमा।
धेरै धेरै धन्यवाद।
के भन्नुहुन्छ गिरीशजी, तालाबन्दी भयो, चुनाव स्थगित भयो?
चुनाव स्थगितको सन्दर्भमा सबैभन्दा पहिले त्रिभुवन विश्वविद्यालयले फागुनको 14 गते निर्वाचन घोषणा गरेको थियो। त्यसपछि हामीले 18 गते सर्यो विविध प्राविधिक कारणले गर्दा त्यो मितिमा पनि चुनाव हुन नसक्दै गर्दाखेरि हामीले 23 गते कलेजको आन्तरिक सहमति अनुरूप हामीले 23 गते निर्वाचन गर्ने घोषणा गर्यौँ। जस अनुरूप अहिले यति बेला हामीले निर्वाचन कार्यतालिका अनुरूप यो उम्मेदवारी घोषणा भइसक्नु पर्थ्यो। त्यो कार्यतालिका अनुरूप हामीले चल्न सकेका छैनौँ। चुनाव करिब करिब हुने हो कि नहुने हो भन्ने दोधारमा विद्यार्थीहरूमाझ लगायत विद्यार्थी नेताहरूमाझ पनि अन्यलको अवस्था रहेको छ। हामी यति बेला शङ्करदेव क्याम्पसमा यो देशको सबैभन्दा बढी मतदाता भएको, सबैभन्दा बढी विद्यार्थी भएको कलेज हो। जहाँसम्म तपाईँले प्रश्न गर्दै गर्दा विद्यार्थी राजनीतिको यो चुनाव नहुँदै गर्दाखेरि विद्यार्थीमाझ पर्न जाने असरको सन्दर्भमा कुरा जोड्नुभयो। म यहाँनिर भन्न चाहन्छु, हिजोको दिनमा हेर्दै गर्दाखेरि पनि विद्यार्थी राजनीतिकै कारणले गर्दाखेरि, विद्यार्थी आन्दोलनकै कारणले गर्दाखेरि नेपालमा थुप्रै परिवर्तनहरू आए। अनि शङ्करदेवको सन्दर्भमा कलेजभित्र देख्नुहुन्छ जुन दुनियाँ विकृति विसङ्गतिहरू छन् तिनलाई प्रशासन समक्ष पुर्याई खबरदारी गर्ने सन्दर्भमा विद्यार्थी नेताहरूको विद्यार्थी राजनीतिको महत्त्वपूर्ण भूमिका रहँदै आएको थियो। आजको दिनमा विद्यार्थी आन्दोलन कमजोर हुँदै गर्दाखेरि त्यो भूमिका कतै न कतै शिथिल हुँदै जाने हो कि भन्ने प्रश्न हामी सबैको मानसपटलमा उब्जिएको छ र महत्त्वपूर्ण यो कुरामा म विशेष गरी जोड दिन चाहन्छु। र यहीँनिर विद्यार्थी सोभियो निर्वाचन नहुँदै गर्दाखेरि पर्न जाने सबैभन्दा मूल असर पनि यही हो।
त अमृत कार्की फोरमको मान्छे तपाईँ, ताला किन लगाएको क्याम्पसमा चुनावको दिनमा, अझ त्यो पनि?
अमृत कार्की। हामी चुनावकै पक्षमा बोलिरहेको हो, तर यहाँ विभिन्न सङ्गठनहरूले विभिन्न केटाहरू भित्राउने गर्यो, फर्जी भर्ना। हामीले हिजोको दिनमा विप्लव पक्षले ताला लगाउँदाखेरि सबभन्दा पहिला स्ट्यान्ड लिने हाम्रै पार्टी हो, तर आजको दिनमा आउँदाखेरि यहाँ सहज रूपमा चुनाव हुन सकेन। नेताहरूले विभिन्न चलखेल गरे, केन्द्रबाट चलखेल भयो, यहाँ सहज रूपमा भएन, विद्यार्थीहरूलाई शान्ति वातावरण भएन।
अनि समस्या समाधानको लागि तालै लगाइदिएको?
समस्या समाधानको लागि होइन, यो ताला भनेको यो चुनौती हो एउटा। यहाँ विभिन्न षड्यन्त्र गर्ने मान्छेहरू, फर्जी भर्ना गर्नेहरू, भर्नाको रूपमा विभिन्न गुन्डाहरू भित्राएर फर्जी भर्ना गर्नेहरू मान्छेलाई एउटा चुनौती हो, खुला चुनौती हो।
ए, अनि त्यसको लागि चुनावकै दिनमा ताला लगाइदिनु पर्ने?
चुनावको पक्षमा हामी हिजोबाट, तर आज बिहान आएर यहाँ 12 बजी नोमिनेसन हुने बेलामा कोही नेता पनि आएनन् र विद्यार्थीहरूले विभिन्न समस्याहरू देखाएर यहाँ शान्तिपूर्ण वातावरण सिर्जना भएन। यहाँ अस्ति पनि यत्रो झगडा भयो, विद्यार्थीहरूको भविष्य अन्यलमा छ, 8000 विद्यार्थीको भविष्य 200 जस्ता यहाँ नेताहरूले गर्दाखेरि सबै विद्यार्थीको भविष्य अन्यलमा परेकोले त्रिभुवन विश्वविद्यालयले निकालेको तालिका अनुसार चुनाव भएन। अब नयाँ तालिका निकालेपछि मात्र चुनाव हुने गरी हामीले ताला लगायौँ।
त्यति
म दिपेन्द्र भूषाल, नयाँ शक्ति विद्यार्थी युनियनको शङ्करदेवको सभापतिको उम्मेदवार हुँ म।
चुनाव भएन, अब के को उम्मेदवार, के भन्नुहुन्छ?
चुनाव हुन्छ, चुनाव कसैले तालाबन्दी गर्दैमा 1-2 घन्टा तालाबन्दी गर्दैमा चुनाव अब यत्रो 8-10 वर्ष हुन लागेको सही चुनाव हुन्छ। नयाँ शक्तिले चुनाव गरिछाड्छ। नयाँ शक्तिले चुनाव हुने वातावरण के के सिर्जना गर्नुपर्ने सबै वातावरण सिर्जना गरेर भयो भने चुनाव हुन्छ।
कहिलेसम्म?
हो, हामी भर्खरै पनि क्याम्पस चिफहरूसँग, निर्वाचन अधिकारीहरूसँग हामी मिटिङहरू सल्लाहहरू गरिरहेका छौँ। उहाँहरूको मागहरू तत्काल सुनाइ भएर भोलि पर्सिभित्र ताला खोलेर हामी 23 गतेभित्र जुन मिति चुनाव गर्ने भनेका छौँ त्यो मितिमै चुनाव गर्न सबै कुरामा हामी अगाडि बढाउन चाहन्छौँ।